कथाले चाहिँ नि यो बिरुवा या प्रकृति यिनीहरूलाई सिर्जेको होइन कि प्रकृतिले कथा सिर्जेको हुन्छ। बगैँचामा पुतली बिनाको बगैँचा ज्यान भएको बगैँचा भएन, चराचुरुङ्गी नभएको बगैँचा भएन। हाम्रो जडीबुटी र अरू औषधिमा फरक के छ भने जडीबुटीले पिन पोइन्ट गरेर हान्दैन, तिर हानेको छ ठ्याक्क एक ठाउँमा हान्दैन, उसले सिस्टमलाई हान्छ, सबै सिस्टमलाई। कृष्णलाई भनिसक्यो मेरो बगैँचामा यो फुल ल्याइदेऊ भनेर भनेपछि अब कृष्ण गएर स्वर्गमा गएर पारिजातको फुल त्यहाँ स्वर्गमा अन्य किसिमसँग गरेर कुराकानी गरेर मिलाएर लिएर आएर।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
पारिजात भन्नाले यसमा धेरै कथाहरू जोडेको छ क्या। पारिजातको अब काठमाडौँभित्रको हाम्रो नेवार समुदायमा जोडिएको कथा भनेको कस्तो छ भने यो पारिजातको फुल इन्द्रको आमालाई साह्रै मन पर्यो, मलाई पारिजातको फुल चाहियो भनेपछि अनि इन्द्रले पारिजातको फुल खोज्दै खोज्दै आउँदाखेरि काठमाडौँ उपत्यकामा भेटियो। अनि त्यहाँबाट त्यो पारिजातको फुल टिप्न गएछ हो। अनि यो को मान्छे कहाँबाट आएको भनेर स्थानीय मानिसहरूले हेर्दा त अपरिचित मानिस पो थियो। त्यस कारण त्यसलाई अपरिचित मान्छे भनेर समातेर ल्याएर, यो त चोर भनेर समातेर ल्याएर उसलाई हातखुट्टा बाँधेर इन्द्र चोकमा राखेर जात्रा गरेछ। त्यही जात्रालाई इन्द्र जात्रा भन्ने कुरा त्यहाँबाट सुरु भयो। अब यो पारिजातको फुलको चाहिँ नि अर्को तपाईँलाई कथा सुनाउँ भने कस्तो भने यो चाहिँ नि देवताहरूको बडा प्यारो फुल, कुबेरको पनि प्यारो रे, कृष्णको पनि प्यारो रे। अनि कृष्णका दुईजना अब मतलब लभर्स थिए, दुईजनालाई नै उत्तिकै प्यारो रे। अनि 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 यसकारण कृष्णलाई भनिसक्यो मेरो बगैँचामा यो फुल ल्याइदेऊ भनेर भनेपछि अब कृष्ण गएर स्वर्गमा गएर पारिजातको फुल त्यहाँ स्वर्गमा अन्य किसिमसँग गरेर कुराकानी गरेर मिलाएर लिएर आएर उसको सत्यभामाको बगैँचामा रोपिदियो। एकजना त्यो भयो, सत्यभामाको कोमा रोपिदिएछ। रोपेपछि अब के भयो भने कृष्णको अर्को चाहिँ जो थियो लभर थियो प्रेमिका, उसले उसकहाँ चाहिँ लगेर फुल रोपिदियो, मलाई खोइ त भनेर उसले कम्प्लेन गर्न थाल्यो। कम्प्लेन गर्न थालेपछि अब यो फुललाई लगेर जहाँनिर रोपेको थियो नि त्यो रोपेको ठाउँ चाहिँ यस्तै यो धेरै जस्तो ठाउँमा तपाईँ देख्नुहुन्छ पारिजात यसको बोर्डरमा रोपेको हुन्छ। अनि कृष्णले पनि गएर त्यो बोर्डरमै रोपेको थियो। अब बोर्डरमा रोपेपछि यो पारिजातको फुल चाहिँ नि राति फुल्छ, बिहान झर्छ। अनि झर्दाखेरि दुवैको बगैँचामा झर्ने किसिमले रोपिदियो उसले। भनेपछि कृष्ण बाबालाई पनि भयो अनि त्यो रुक्मिणीलाई पनि भयो, दुवैलाई भयो भन्ने त्यस्तो चाहिँ नि कथाहरू जोडेको छ। एउटा राजकुमारी थिए रे, उसको सूर्यसँग प्रेम हुन्छ। अब सूर्यसँग प्रेम भएपछि दुईजनाको प्रेम पनि बस्यो, कुरा पनि मिल्यो। तर पछि चाहिँ नि सूर्यले उसँगै बसेर जिन्दगी बिताउने अवस्था आएन। उसले चाहिँ सूर्यले छोडेर गयो अथवा त्यो प्रेमिकालाई धोका दियो। ऊ चाहिँ त्यहाँ विरहले एकदम विरह गर्दै गर्दै त्यहाँ प्राणत्याग गर्यो। प्राणत्याग गरेपछि उसकै शरीरबाट भन्ने छ कसैले कसैले उसको चाहिँ खरानीबाट उम्रेको बोट भएकोले यो बोटले चाहिँ के भने सूर्यको अनुहार हेर्न नपरोस् भनेर सूर्य उदाउनुभन्दा अगाडि नै झर्ने। त्यसैले यो फुल चाहिँ के भने रातभरि फुल्छ, बिहान सबै झर्छ, एउटा कुरा त्यो भयो। अर्को चाहिँ नि बोटबाट फुल टिप्नुहुन्न भन्ने हाम्रो फेरि आफ्नै परम्परा छ।
जस्तो अरू फुलहरू चाहिँ मन्दिरमा चढाउँदाखेरि टिपेर चढाइन्छ नि त, यो चाहिँ झरे पछाडि मात्र चढाइन्छ नि त।
टिपेर चढाइन्छ, यो चाहिँ झरे पछाडि मात्रै चढाउन पाइन्छ।
यसको अनि सुगन्धको पनि चर्चा हुन्छ नि सर पारिजातको?
अब त्यही त सुगन्ध त यसको सुगन्ध असाध्यै नै मिठो भएकोले नै धेरैले यसलाई चाहिँ नि चाह गरेको। फेरि सुगन्ध पनि कडा होइन, एकदम मगमगाउँदो भएकोले चाह गरेको हो। र अर्को चाहिँ नि यसको पात एकदम खस्रो हुन्छ, अरू कुनै पातभन्दा पनि यो पात छोयो भने एकदम खस्रो हुन्छ, यसको खस्रो हुन्छ भन्नाले अब त्यो चाहिँ खस्रो चाहिने के भने यो वृक्षलाई किरा फट्याङ्ग्राले नखाओस् भनेर त्यो आफ्नो सेल्फ डिफेन्सका चाहिँ कुराहरू हुन्छन्, त्यो नेचरमा अलिक किसिमका हुन्छन्।
ए।
त्यस कारण यसबाट हामीले के लेसन्स मैले ड्र गर्छु भने कथाले चाहिँ नि यो बिरुवा या प्रकृति यिनीहरूलाई सिर्जेको होइन कि प्रकृतिले कथा सिर्जेको हुन्छ। त्यस कारण हाम्रो यहाँ यस्ता धेरै कथाहरू छन्, रामायणमा भन्नुहोस्, महाभारतमा भन्नुहोस्, अनेकौँ पुराणहरूमा, तिनीहरूमा सबै कुरामा तपाईँ देख्नुहुन्छ कि कथाले सिर्जिने होइन कि प्रकृतिले सिर्जेका कथाहरू हुन्। यो चाहिँ नि पहेँलो भएकोले यसलाई हामीले चाहिँ नि सुन केमरा भन्छौँ।
सुनकेमरा। ए।
यसमा धेरै जात हुन्छ, तर यो चाहिँ नि सबभन्दा बास आउने, सबभन्दा मिठो बास आउने र यो फुल चाहिँ नि यो काठमाडौँको कुमारीलाई एउटा विशेष किसिमको गहना बनाइन्छ यसबाट।
ए।
त्यो चाहिँ नि यो फुलको चाहिँ नि कोपिलालाई उनेर एउटा हार जस्तो बनाउँछ अथवा सानो पङ्खा जस्तो पनि बनाउँछ, यस्तो फ्यान जस्तो पङ्खा जस्तो।
ए ए ए ए।
त्यसैले नेवारीहरूले यसलाई चाहिँ पङ्खा सुवा पनि भन्छ, पङ्खा फुल भनेर। यो फुल आफै पङ्खा बन्दैन, तर फुलबाट पङ्खा बन्छ र असाध्यै बास आउँछ र त्यो चाहिँ नि काठमाडौँको कुमारीलाई नचढाइ हुँदैन।
अँ। ए। ए, यो चाहिँ कसरी फुल्छ सर यो सिजनहरू के छ?
यसको पनि सिजन यही इन्द्रजात्रै हो।
ए।
इन्द्रजात्रा सुरु भएपछि अब यो चाहिँ फुल्न थाल्छ, अटम फ्लावर। यो पनि असाध्यै बास आउँछ। यो
अहिले पनि बास्ना हुन त यहाँ धेरै बास्ना आइरहेको छ।
बास्नामा असाध्यै धेरै बास्ना आउने फुलमध्ये यो हो। त्यस कारण धेरै बास्ना आउने फुल भएकोले यसलाई पनि चाहिँ हाम्रो वैज्ञानिकहरूले यसमा धेरै जात छ, एउटा सेतो जात छ, सेतै हुन्छ, अर्को रातो छ, त्यो रातै हुन्छ।
ए।
त्यस कारण त्यो सेतो जातकोलाई आधार मानेर यो युरोपियन वैज्ञानिकहरूले यसको नाम हिडिचियम फ्ल्याभेसेन्स भन्छ। अब हिडिचियम भनेको हिडियोस र चियम भन्ने दुईवटा शब्द ग्रिक शब्दले भनेको सुवासिलो हिउँ,
ए, सेतो भएको कारणले भएको हो।
सेतो भन्नाले हिडियस र चियम भनेपछि सेतो फुल्ने तर बास्ना आउने, त्यस कारण बास्ना आउने हिउँ भन्छ। तर यो वास्तवमा यसको चाहिँ परिवार हाम्रो अदुवाको परिवारको हो।
हजुर हजुर। ए, ओके ओके। पात पनि लगभग लगभग त्यस्तै त्यस्तै छ नि त।
यसको पात पनि त्यस्तै हुन्छ, तर त्यसको चाहिँ अदुवा पनि त्यस्तै हुन्छ।
ए।
अब हामी कहाँ नेपालको कुरा गर्दाखेरि तपाईँले यो वन वनस्पतिका कुरा गर्दाखेरि धेरै चर्चामा आउने कुरा अर्किड्सहरू हुन् है, सुनाखरीहरू हुन्।
हो हो।
अब ती चाहिँ सुनाखरीमध्ये एउटा चाहिँ नि हाम्रो साथीहरूले ल्याएर मलाई उपहार दिएको थियो।
अँ।
यो फुल फुलिसक्यो, फुलेर अहिले त्यसको चाहिँ फलहरू लाग्दैछ।
ए। अँ। यो अम्बाको बोर्डमा हो यो?
यो मैले चाहिँ सारेको पछि ल्याएर
ए ए। यो चाहिँ यसको बारेमा अलिकति भनिदिनु न, यो कहिलेतिर फुल्छ अहिले?
यो चाहिँ नि यो चैत वैशाखतिर फुल्छ। यसको चाहिँ यसलाई मा चाहिँ नि त्यो लामो स्यालको चाहिँ पुच्छर जस्तै भएर त्यो तल झर्छ।
ए।
कसै कसैले चाहिँ नि स्याल पुच्छरे सुनाखरी पनि भन्छ ठाउँ ठाउँमा, तर स्थापित भएको नाम चाहिँ होइन।
अँ। ए, नेपाली नाम। ए अँ,
तर यो स्यालको पुच्छर जस्तै त्यो सट्ट तल तल सलक्क झरेको हुन्छ, फुल टन्न फुल फुलेको हुन्छ, प्याजी प्याजी किसिमको।
उहुँ, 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 ए
अनि त्यसमा माउरी भँवराहरू चट्ट लाग्दाखेरि असाध्यै रमाइलो हुन्छ यो।
उहुँ, उहुँ, ए यो सुनाखरीलाई चाहिँ अर्को बोटमा राख्नुपर्ने त्यस्तो कारण के छ यसमा?
अब यो सुनाखरीहरू चाहिँ नि दुई थरीका हुन्छन्। एउटा चाहिँ नि
उहुँ,
जमिनमै हुने हुन्छ अर्किडहरू, तिनीहरू चाहिँ नि खास गरेर जडीबुटीमा चाहिँ प्रयोग हुन्छ।
उहुँ,
जसलाई सबभन्दा नाम चलेको जडीबुटी चाहिँ पाँच औँले भन्ने हुन्छ।
उहुँ। ए हो हो हो।
त्यसको चाहिँ गानो हुन्छ, मान्छेको हात जस्तै हुन्छ, पाँचवटा औँला हुन्छ, त्यसलाई पाँच औँले भन्छ।
उहुँ, ए उहुँ, उहुँ,
त्यो पनि अर्किडकै फ्यामिलीको भयो।
उहुँ,
र जुम्लातिर त्यसलाई हत्ता जडी भन्छ, हातको जोडा, हत्ता जोडी, हात जस्तो देखिन्छ, असाध्यै असाध्यै महँगो हुन्छ।
अँ, उहुँ, हात जस्तै देखिने भएकोले। उहुँ, उहुँ,
र अहिले चाहिँ नि दुर्लभ वनस्पतिको नाम लिनु पऱ्यो भने त्यसको नाम पहिले आउँछ।
ए उहुँ, उहुँ,
त्यो पनि एउटा अर्किडै हो। अब तपाईँको चाहिँ प्रश्न चाहिँ यो चाहिँ अनि त्यसमध्ये धेरै जसो चाहिँ नाम चलेका सुनाखरीहरू चाहिँ रुखमाथि
अँ, उहुँ,
उम्रिन्छ, तर त्यसले रुखबाट त्यसले त्यसको रस चुस्ने होइन।
उहुँ, ए
त्यस कारण यो इपिफाइट मात्रै हो, प्यारासाइट होइन।
उहुँ, ए उहुँ, उहुँ,
इपी भनेको माथि, फाइट भनेको बोट बिरुवा, अरू बोट बिरुवाको माथि उम्रने भएकोले इपिफाइट भयो।
उहुँ, अँ,
त्यो इपिफाइटिक अर्किडहरू चाहिँ नि ज्यादै प्रचलित छ नेपालमा, धेरै छ। र नेपालको नाम एकदम उच्च राख्नु पऱ्यो भने ती अर्किडहरूकै नाम लिनुपर्ने हुन्छ हामीले धेरै।
उहुँ,
र यो रुखमाथि हुनुको मतलब के हो भने, यो रुखमाथि हुनुको मतलब यसले आफ्नो मल जल सबै हावाबाट लिन्छ।
ए ए ए ए
यसले मल जल भनेको आफ्नो चाहिँ नि इन्भाइरोमेन्टबाट, वातावरणबाट लिन्छ। त्यसकारण वातावरण बिग्रियो भने यो फुल फुल्दैन।
ए
त्यसकारण वातावरणको राम्रो वातावरणको सङ्केत खोज्नु पऱ्यो भने यस्तै फुल भएको ठाउँमा जानुपर्छ।
उहुँ,
यहाँ चाहिँ फुल फुल्दैछ, हावाको जुन सल्फर डाइअक्साइड इत्यादि कुराहरू भयो भने यो फुल फुल्दैन,
उहुँ, उहुँ। यसले त सहारा मात्र लिने भयो त्यसो भए।
त्यसको सहारा मात्र लिन्छ।
अलिकति अलिकति दूर अघि हजुरले यसकै प्रजातिको दुर्लभ फुल अथवा बोट बिरुवाको कुरा गरेका थियौँ। यहाँनिर हजुरकोमा भएको अलिकति दुर्लभ खालको कुनै छन्?
म कहाँ अब हाम्रो दुर्लभ खालको चाहिँ नि यहाँ त छैन, यहाँ त छैन। अब हाम्रो धेरै जसो चाहिँ नि दुर्लभ बोट बिरुवा भन्नु चाहिँ नि जुन जडीबुटीमा निकासी हुन्छ। दुर्लभ हुनका कारण के भने मानिसहरूले
कालो बजारीमा बेच्ने पनि भयो होला।
त्यसलाई अब जति छ सबै चाहिने खनेर लगेर बेचिहाल्ने।
उहुँ,
अब जङ्गलतिर भएको कुरो भयो, कसैको निजी भएन।
उहुँ, उहुँ, उहुँ,
यस कारण त्यो जुन चाहिने ट्रेजेडी अफ कमन्स भन्छ नि, त्यो चाहिने कमन प्रपर्टी भएकोले जो पहिले त्यसले लग्यो।
उहुँ, उहुँ, उहुँ। लग्यो। उहुँ,
अब आजकल त त्यो यो कम्युनिटी फरेस्ट्री सामुदायिक वनकोले गर्दाखेरि ती कुराहरू धेरै नै कम भएको छ।
उहुँ, उहुँ,
नत्र त पहिले त जसले पहिले गयो त्यसले लग्यो।
उहुँ,
यसको दुर्लभताको कथा बेग्लै छ। अब यो भयो पिपल।
उहुँ।
पिपल भनेपछि हाम्रो बर पिपल त नारायणको अवतार अथवा त्यो जेसुकै भने तापनि सबभन्दा महत्त्वपूर्ण कुरा के भने पिपलको बोट मुनि बसेर बुद्धले, गौतमले बुद्धत्व प्राप्त गरेको हुनाले यो बोटको महिमा धेरै छ एसियाभरिमा।
सांस्कृतिक रूपमा जोडियो, धार्मिक रूपमा। ध्यान बस्नुहुन्छ। उहुँ, उहुँ,
अब त्यसकारण त्यो सिलसिलामा मैले करिब 25-30 वर्ष जति पहिले हामी लुम्बिनीमा जब गयौँ, लुम्बिनीमा त्यहाँ मायादेवीको जुन एउटा भग्नावशेषलाई यो सेप दिएर मन्दिर जस्तो बनाएर राखेको थियो पहिले।
उहुँ, उहुँ,
त्यहाँ एउटा पिपलको बोट थियो, ठुलै पिपलको बोट थियो।
उहुँ,
अब पछि पछि के भयो भने यो चाहिँ नि आर्कियोलोजिकल उत्खनन गर्दाखेरि त्यो रुख काट्नु पर्यो।
ए।
त्यो रुखलाई काटेर अनि त्यहाँबाट खनेर तल चाहिँ बाट इँटा सिटा हेरेर आर्कियोलोजिकल रिसर्च गरेर बुद्धको त्यो के मार्क स्टोन भेटाएको कुराहरू त्यहाँबाट आए।
ए।
हामी त्यहाँ जाँदाखेरि त्यो पहिले त मैले त्यो रुख देखेको थिएँ। अब त्यसको फोटोहरू पनि हाम्रो टुरिज्म डिपार्टमेन्टले लुम्बिनीको कुरा गर्दाखेरि त्यही रुख देखाउँथ्यो। अब त्यो रुख छैन त के गर्ने भन्दाखेरि एकजना त्यहाँका चाहिँ बगैँचाले यो रुखको चाहिँ कटिङ छाडेर छ, 10-12वटा कटिङ।
ए ओके।
त्यो कटिङमध्ये मैले 5वटा 6वटा जति कटिङ यहाँ ल्याएर हाम्रो वनस्पति विभागको ल्याबमा अर्को ल्याबमा दिएर टिस्यु कल्चर बनाएर हजारौँ बनाएको थिएँ।
ए ए ए, यो त इन्ट्रेस्टिङ रहेछ त, धेरै अगाडिसँग जोडिने कुरा भयो त।
त्यसमध्येको एउटा जोड्यो। यो चाहिँ नि त्यो चाहिँ नि लुम्बिनीकै मायादेवीको जुन छ मन्दिर छ त्यसमाथि उम्रेको रुखको
ए
त्यसकै डिएनए भएको
त्यही त। जस्तो यो त भोलि पर्सि अब ठुलो हुन्छ सर होइन?
अन्त यो भयो।
अहिले त हजुरले गमलामा रोपिरहनु भएको छ?
यसलाई मैले चाहिँ ठुलो नबनाएको, यसलाई बोन्साईको रूपमा जरा मात्रै त्यो गरेर अब बनाउनुहुन्छ।
ए ए ए ए ए ए बडलाई त्यसरी बोन्साई पनि बनाउनु मिल्यो। ए यो कति वर्ष भएको छ सर यो?
अब यो त 15-20 वर्ष भइसक्यो त यो,
15-20 वर्ष भइसक्यो यो।
भइसक्यो। अब यसकै अब दाजुभाइसँगै ल्याएको हामीले यो यहीँ सानेबाको चाहिने 2 नम्बरको छ नि वडाको एउटा कार्यालयसँगै रोपिदिएको छ एउटा।
ए
त्यो त 30-40 फुटको भइसक्यो अहिले, ठुलो रुख भइसक्यो त्यो त।
ए ए ए ए ओके। अब हजुरले चाहिँ के अरे यसलाई यसरी नै राख्नुहुन्छ?
यसलाई सानै गरेर राखेको अब किनभने यहाँ खर्चमा।
ए यसमा तिनवटा हो हजुरकोमा?
हजुर
तिनवटा हो यहाँनिर भएको?
यहाँबाट त्यो होइन, यो र यो मात्र हो, त्यो चाहिँ होइन, त्यो चाहिँ नै पुरानै रुख हो त्यो।
ए यो मात्र? ए दुईवटा। ए ए ए
हामीले चाहिँ मेरो आमाले पूजा गर्नुहुन्थ्यो, त्यो भयो।
ए ए
अब अर्को चाहिँ नि अब हाम्रो ल यो यहाँ सफा गरेर तुलसी छ।
यहाँनिर तुलसी होइन यो? यसको बारेमा पनि अलिकति कुरा गरौँ न, निकै धार्मिक रूपमा अनि स्वास्थ्यको दृष्टिकोणबाट हुन्छ।
अब तुलसी चाहिँ नि अब तुलसीको त तुलसी पनि धेरै जातको छ है। अब यो चाहिँ हरेक साल रोप्नुपर्ने चाहिँ तुलसी हो।
ए
त्यस कारण त्यो तुलसी रोप्ने दिन र तुलसीको बिहा गर्ने दिन हाम्रो नारायणको त्यो कथासँग जोडेको हुन्छ। र यो चाहिँ नि जडीबुटीको रूपमा चाहिँ नि सबभन्दा उपयोगी मानिन्छ। र धेरैले रुगाखोकीमा त यो कामै भइहाल्यो, तर हाम्रो चाहिँ नि अहिले त त्यो छैन।
यो त धेरैले प्रयोग गर्छन् है रुगाखोकी लाग्दाखेरि।
पहिलेको चाहिँ चाहिने परम्परा अनुसार मानिसको लास्ट सास लिँदाखेरि मर्दाखेरि मुखमा तुलसीको पानी राख्ने, सुनको पानी तुलसीको पानी राख्ने गरेको छ।
ए ए
अब यो तुलसी धेरै जातको छ, यो मेरोमा त्यतिको राम्रो राम्रो जातको आएन यसबारे।
ए यसको चाहिँ यो आफैमा यसले भोलि पछाडि बिउ हुन्छ, त्यो रोप्ने होइन त, त्यो छरिदिए पछाडि आफै उम्रन्छ।
म चाहिँ मलाई बिउ हुन्छ, आफै हुनुहुन्छ। यो चाहिँ हरेक सालै चाहिन्छ, यसको आयु 1 वर्ष हो।
ए
अब यसको नामै पाषाण भेद, पाषाण भनेको ढुङ्गा भयो, पत्थर भयो, पत्थरलाई फोड्ने, त्यस कारण यसले चाहिँ पत्थरै फोड्छ भन्ने हिसाबले यसलाई ठुलो औषधिको रूपमा गाउँघरतिर अनेकौँ आउँ पर्दाखेरि अनेकौँ रोगमा, जे रोगमा पनि
फिट हुने नि।
युज गर्छ क्या यो। यसकारण हाम्रो जडीबुटी र अरू औषधिमा फरक के छ भने जडीबुटीले पिन पोइन्ट गरेर हान्दैन, तिर हानेको छ ठ्याक्क एक ठाउँमा हान्दैन, उसले सिस्टमलाई हान्छ, सबै सिस्टमलाई। उसले चाहिँ नि जडीबुटीले वात, पित्त र कफ तिनवटा सिस्टम छ भन्छ हाम्रो। त्यो तिनवटा सिस्टममा कफलाई हान्ने कि वातलाई हान्ने कि भनेर तिनवटा सिस्टमलाई हान्ने हुन्छ। त्यस कारण यसले चाहिने गएर चाहिने यो वातवालालाई हान्छ, ठिक गर्छ वातको रोग।
हान्छ। यहाँनिर अलिकति सानो देखिन्छ नि सर, यो तुलनात्मक रूपमा अलिक सानो देखिन्छ नि।
हजुर यो सानो सानो होइन, यत्रै हो यो, योभन्दा ठुलो हुँदैन, पातलो अलिक ठुलो हुन्छ।
ए
यो चैत वैशाखतिर फुल फुल्छ, राम्रै राम्रै हुन्छ यसको फुल।
अँ ए फुल्छ पनि यो? ए यसको के युज हुने हो प्रयोग गर्दा?
यसको चाहिँ नि जरा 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 चाहिँ नि गानो हुन्छ यसको।
ए
त्यो चाहिँ नि गानोलाई चाहिँ नि अब यो आउँ पर्दा पनि युज गर्छ, अलिक कमजोर हुँदाखेरि पनि युज गर्छ।
प्रयोग हुने।
गाउँघरमा धेरै नै युज हुन्छ। अहिले यहाँ हाम्रो यहाँ आयुर्वेदिक दोकानहरू पसलहरूमा पनि पाइन्छ पाखनबेद भन्यो भने।
अहिले हजुरले चाहिँ गमलामा रोप्नु भएको रहेछ यसलाई।
अहिले चाहिँ नि त अहिले एउटा दुईवटा यो रिजोर्टहरूमा चाहिँ मैले चाहिँ साथीहरूलाई त्यो ढुङ्गा ढुङ्गामा रोप्नु लागेको छु। यो थानकोट सानकोटतिर कहाँ कहाँकोलाई मेरो एउटा साथी छ जसले के अलिक अलिक कलेक्सन गरिदिन्छ, दिन्छ, एउटा शेर्पा पाइन्छ, सब प्लान्ट सान पनि चिन्ने उसले ल्याइदिएको छ।
ए ए ए ए ए ए यो अघि के अरे हजुरले लेकबाट लिएको भन्नुहुँदै थियो नि, यो चाहिँ पाहाडमा, यो त काठमाडौँ त पाहाड भयो नि त, कता कता पाइन्छ यो चाहिँ?
अब यो चाहिँ नि 7000 फिटभन्दा माथि मात्र हुन्छ यो।
ए यो त काठमाडौँ त अँ
काठमाडौँमा अब तपाईँले यही अब शिवपुरीको माथि माथि, फुलचोकीको माथि माथितिर चाहिँ पाइन्छ।
अँ ए ए
अलिकति सुक्खा ठाउँतिर गयो भने यो चाहिँ
ए काठमाडौँमा अलिकति सम्म के अरे अलिकति उँचो कम भएको, कम उचाइ भएको ठाउँमा पनि यो हुने रहेछ त्यसो भए।
होइन, गाउँबाट ल्याएर रोप्नु त हुन्छ नि यहाँ।
ए ओके ओके।
के भने यहाँ रोप्दाखेरि हामीले चाहिँ नि यसले आफ्नो लाइफ साइकल यहीँबाट कम्प्लिट गर्नु सक्दैन नि।
ए ओके।
आफ्नो लाइफ साइकल यहीँबाट कम्प्लिट हुन सक्दैन भनेको यसले आफ्नो बाल बच्चा र आफ्नो आफ्नो चाहिँ वंश कायम गर्न सक्दैन।
अँ जन्माउन सक्दैन। ए
आफ्नो मतलब सिड पनि भएर यहीँ गर्नलाई माथि पाहाडतिरै।
ए माथिबाटै ल्याउनु पर्यो। ओके।
यो सबै प्लान्टको त्यस्तै हो। अहिले त यो गोदावरी फुलको सिजन भयो नि, यो सबै त्यो गोदावरी फुलकै।
अँ अँ हजुरमा सातो पहेँलो।
यसमा चाहिँ अब यो त जापानिजहरू चाइनिजहरूको लागि त एक किसिमले नेसनल फ्लावरै हो यो।
अँ
उनीहरूले त धेरै नै महत्त्व
उहुँ, उहुँ,
दिन्छ। त्यसको भेराइटी धेरै छ, राम्रो छ।
उहुँ,
अब त्यसमध्येकै हुन् यिनीहरू पनि, तर मका राम्रो छैन र ठुल्ठुलो पनि हुन्छ।
उहुँ, अँ अँ उहुँ,
र यो चाहिँ नि लाई गोदावरी किन भनियो भन्ने कुरामा धेरैलाई त यो कुरा थाहा छैन होला जस्तो लाग्छ।
अँ ए अँ
यो फुल चाहिँ नि उता इरानतिर, मिडल इस्टतिर उस बखतका एउटा राजा थिए दाउद,
उहुँ, उहुँ, उम्,
उसलाई मनपर्ने फुल भएकोले, उसलाई मनपर्ने फुल भएकोले त्यो फुलको नाम नै गुल दाउदी।
असाध्यै।
गुल भनेको फुल हो, दाउद राजालाई मनपर्ने फुल गुल दाउदी।
ए अँ
अब त्यो अब भ्रंश, अब त्यहाँबाट ल्यायो कि गुल दाउदी भने यहाँ हाम्रो नाम दिनु पऱ्यो, हाम्रो नाम त गोदावरी मिल्ने भयो।
उहुँ, हुँदै हुँदै। उहुँ, अँ
फेरि चान्स के छ भने गोदावरीमै हाम्रो चाहिँ बोटनिकल गार्डन त्यहाँ थियो, त्यहाँ बेस गरी हामीले सबभन्दा पहिले फ्लावर एक्जिबिसन त्यहीँ गरेको हो
अँ अँ उहुँ, उहुँ,
त्यो 20-22 सालतिर।
अँ
त्यस कारण यो चाहिँ नि गुलदाउदी अब यहाँ धेरै भेराइटी छ। हिजो अस्ति मात्रै ऊ भयो होइन,
ए एक्जिबिसन। अँ ए
एक्जिबिसन भयो, त्यसमा धेरै छ। योलाई हामी यहाँ के नेपालीले नाम दिएको छ सर्वदा भनेर,
सर्वदा। ए उहुँ, उहुँ।
सधैँ हुन्छ, सधैँ फुलिरहन्छ भनेर। यसको ब्युटिफुल छ यो चाहिँ नि।
यो पनि कस्तो ब्युटिफुल देखिने रहेछ क्या। अँ
यसको साइन्टिफिक नाम चाहिँ नि भिङ्का रोजिया।
उहुँ।
यो म्याडागास्करबाट संसारभरि सर्रेको रुख हो।
ए
अब यसको विशेषता भनेको के, क्यान्सरको रिसर्चमा सबभन्दा पहिले क्यान्सरलाई निको पार्ने बिरुवा भनेर पत्ता लागेको यही हो।
उहुँ, उहुँ। ए
क्यान्सर ट्रिटमेन्टमा सक्सेस भएको बिरुवा त अहिले त धेरै छ, तर फर्स्ट बिरुवा के हो?
उहुँ, उहुँ, उहुँ। फर्स्टमा। ए ए यसको बोट यति नै हो, आकार यति नै हुने हो?
यही हो। होइन, ठुलो ठुलो हुन्छ, ठुलो हुन्छ।
ए ए ए यो 12 मास फुल्ने।
यो त चाहिने सानो, यो चाहिने बाह्रै मास फुल्छ।
ए
सयपत्री फुल जुन हामी देख्दैछौँ नि, त्यो एउटा गट्टामा अथवा फुलको थुङ्गा भनौँ कि के यसमा, त्यसमा चाहिँ सयौँ हजारौँ भिन्दा भिन्दै फुल हुन्छन्। अब त्यसलाई तपाईँले छोडायो भने एउटा एउटा फुल छुट्टिन्छ, अनि त्यसमा कुनै भाले कुनै पोथी, कुनैमा भाले पनि पोथी पनि हुने हुन्छ। अब त्यो यहाँ चाहिँ नि हामीले चाहिँ नि हाम्रो यहाँ तिहारमा चाहिँ नि दुई किसिमको धेरै युज हुन्छ। एउटा चाहिँ अलिक ठुलो खालको, जसलाई यस एकदम हामी नेवारहरूले चाहिँ तफोस्वाई भन्छ, ठुलो फुल भनेर। त्यो चाहिँ नि फुलको विशेषता के हो भने एउटा फुल भयो भने त्यसलाई चुँडेर सारा देउतालाई एउटै फुलले चाहिँ पूजा गर्न सकियो।
सकियो।
अर्को चाहिँ नि सानो सानो खालको हुन्छ, चिफस्वा भनेर, त्यो पनि सयपत्रीकै जाति हो। अब त्यसमा चाहिँ धेरै किसिमका नामहरू छन्। मैले अलिकति त्यसको अध्ययन पहिले त आर्टिकल लेखिसकेको थिएँ, अहिले अलिकति सम्झना छैन। त्यो एउटा चाहिँ फ्रेन्च मेरीगोल्ड भन्छ, अर्को चाहिँ युरोपियन मेरीगोल्ड भन्ने हुन्छ। त्यसमा धेरै यो हर्टिकल्चरल भेराइटिजहरू त हरू धेरै छ, धेरै छ भन्दा सयौँ छ, सयौँ छ। तर हामी कहाँ यहाँ चाहिँ नि खास खास गरेर दुई किसिमको चाहिँ नि हुन्छ। एउटा चाहिँ पुरै चाहिँ नि पहेँलो हुने र अर्को हाम्रो यहाँ चाहिँ नि पुरोहितहरूले दुईवटालाई यो श्राद्ध गर्दा इत्यादि गर्दाखेरि छुट्याउँछ। एउटामा अलिअलि रातो लागेको हुन्छ, त्यो रातो लागेको छ भने श्राद्धमा चल्दैन भनेर हटाइदिन्छ उसले।
ए।
रातो नभएको प्योर पहेँलो मात्रै प्रयोगमा हुन्छ। यस कारण हाम्रो संस्कृतिले आफ्नो आवश्यकता अनुसार छुट्याएको हुन्छ। तर धेरै जसो गरेर चाहिँ नि यो सयपत्री फुल चाहिँ नि यो रोप्न सजिलो। र सयपत्री फुलको एउटा विशेषता के हो भने सयपत्री फुल रोपेको ठाउँमा किरा फट्याङ्ग्रा लाग्दैन।
लामखुट्टे पनि आउँदैन भन्छ नि।
यसमा किरा फट्याङ्ग्रा लामखुट्टे इत्यादि पनि नलाग्ने हुनाले यो फुल अहिलेसम्म हाम्रो नेपाली यो पहाडी भेगमा ज्यादै नै सजिलैसँग खेती हुन्छ। यसको चाहिँ नि अब त्यही स्टोरी बनाएको कसरी छ भने को जमुना के हो, जमुना हो कि कसको होइन, उसको चाहिँ नि भाइलाई यमराजले लिन आउँछ। लिन आउँदाखेरि ओहो यसको आयु त सिद्धियो, मैले लिन आएको भनेर भन्छ। ए पक, त्यसो भए म एउटा पूजा सिद्ध्याउँछु अनि पछि मात्र लग भनेर उसलाई बाचा गराउँछ त्यो यमदूतलाई। र उसलाई अनि खुवाएर त्यसमा अनेकौँ चिज खुवाउँछ है उसलाई, परिकार खुवाउन। त्यो परिकारमा नुन पनि राखेर चाहिँ खुवाएको हुन्छ उसलाई।
ए।
अब नुन खाएपछि त नुनको सोझो त्यो यमदूतले पनि गर्नु पर्यो।
त्यही त।
यस कारण त्यो नुनको सोझो गर्नलाई ऊ त्यहाँ कुरेर बस्छ। अनि त्यस बखत पूजा गर्दाखेरि उसले त्यो जुन चाहिँ तिहारको लेख्छ नि, मण्डप लेख्छ, त्यो मण्डपको सेन्टरमा चाहिँ तेलको मण्डप राखेको हुन्छ। पहिले तेलको मण्डप, अनि तेलपछि भटमास मास भटमास गरेर अन्नको गरेर माथि पानीको र बिचमा चाहिँ नि तेलको, त्यो चाहिँ नि गरेपछि अनि उसले चाहिँ नि फुलको माला चाहिँ नि यसको यो मखमलीको फुलको माला लगाइदिन्छ। अब दुईवटा कुरा। अनि त्यसपछि अर्को कुरा उसलाई भाइलाई दिन्छ भनेर चाहिँ ओखर दिन्छ, ओखरको सगुन दिन्छ।
ए। अँ।
अनि यमराजलाई बाचा गराउने के भने यो फुल नओइलेसम्म लान पाउँदैनस्, यो तेल नसुकाएसम्म लान पाउँदैनस्, यो ओखर नफुटाएसम्म लान पाउँदैनस् भन्दाखेरि त त्यो आयु त लम्बियो नि।
अँ। हो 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 हो।
त्यस कारण अब यो फुल त एक वर्ष राख्दा पनि त्यो कलर पनि जान्दैन न त्यो त के भन्छन्।
ए। खुइँदैन।
अब हाम्रो त्यो जमिनमा खाने तेल त्यो त सुक्दैन, हावाले त पानीले त सुक्दैन। अब त्यो नसुकाएसम्म ओखर आफै फुट्दैन, अब त्यो नफुटेसम्म भनेपछि भाइको चाहिँ आयु लामो होस् भन्ने चाहनाले गरेको हुनाले यो आयुसँगै जोडेको हुन्छ।
अब फुट्दैन।
यो तिहार चाहिँ नि खास गरेर आयुसँगै जोडेको हुन्छ धेरै जस्तो।
ए।
त्यो हाम्रो यो एउटा चाड आउँछ गठामुवा भन्ने, त्यो गठैमुवाको चाड छ नि, त्यो घण्टाकर्णको चाडको बेलामा के हुन्छ भने धानको रोपाइँ सिद्धिएको हुन्छ, अनि घरका महिलाहरू पनि फुर्सदिला भए। त्यस बखत यसको यो डाँठ छ नि, यसको डाँठलाई पिन्यो, अनि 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 त्यसमा अरू अरू दुई चारवटा चिज राख्छन्।
अँ।
त्यसमध्ये एउटा राख्ने चाहिँ मैले सम्झेको भँगेराले बिस्ट्याएको त्यो पनि यसमा राख्छन्।
ए अँ
अनि त्यो राखेर राखेर पिनेर यो यहाँ औँलामा टन्न टन्न लगाएर 2-4 घन्टा आरामसँग बस्यो भने उसको काम छैन होइन।
लाउने। अँ अँ अँ
अब बिना कामको बखतमा फुर्सदिलो भएर महिलाहरूलाई फुर्सदिलो बनाउने भनेर त्यो तिउरी लगाउने चाहिँ चलन छ।
ए
त्यसलाई चाहिँ नेवारीमा चाहिँ लेन्चा भन्छ, लेन्चा लगाउने, लेन्चा लगाउने भन्छ।
नेपाली नाम चाहिँ क्युरी।
अब त्यो अहिले चाहिँ त्यसलाई चाहिँ विस्थापित गरेर
ए लाउने।
मेहदी बाँधेर अब अर्को अर्को लगाउन थाल्यो। अब पहिले चाहिँ नि हाम्रो जीवनमा हाम्रै आसपासमा वन थिए होइन, हाम्रै आसपासमा वन वाटिकाहरू थिए, देवस्थलमा त्यस्तै कुरा भयो, जङ्गलहरू त हुने भए। त्यसकारण हाम्रो बाल्यकालमा, मेरो चाहिने बाल्यकालमा बगैँचा रोप्ने भनेको देउतालाई चढाउने फुलको लागि मात्रै रोपिन्थ्यो। अब अहिले आएर स्वास्थ्यको लागि, आफू स्वस्थ बस्नुको लागि बगैँचा नभइकन नहुने भयो। एउटा स्वस्थ भन्दाखेरि मानसिक स्वास्थ्यको पनि कुरा आयो, शारीरिक स्वास्थ्यको पनि कुरा आयो। त्यही कारण शारीरिक स्वास्थ्यको कुरा गर्दाखेरि बगैँचा भनेर तपाईँले बगैँचा लगाइसकेपछि फुल बिरुवाको मात्रै कुरा गरेर हुँदैन। बगैँचामा पुतली बिनाको बगैँचा ज्यान भएको बगैँचा भएन, चराचुरुङ्गी नभएको बगैँचा भएन, त्यस्तै किरा फट्याङ्ग्रा नभएको बगैँचा पनि भएन। यसकारण हामी प्रकृतिसँग ज्यादै जोडिएको हाम्रो जिन्दगी भएकोले त्यसमा कमसेकम यो चाहिँ प्राकृतिक हाम्रो जीव जन्तुहरूसँग यसो हेलमेल गर्न पाऊँ, यसो खेल्न पाऊँ भन्ने ठाउँ चाहिँ नै बगैँचा हुन्छ। अब कुरा गर्दाखेरि यही ठाउँमा सानेपामा जुनकिरी आउँथे पहिले, साँझमा जुनकिरी हुन्थ्यो। अब जुनकिरी यहाँ काठमाडौँभरिमा कहीँ पनि देखिन्न, सबै लोप हुँदै गए, हराउँदै गए। मेरा सम्झनाका कुरा भनेको धेरै धेरै पुराना पुराना कुराहरू मात्रै हुन्। अब अहिले त धेरै चेन्ज भइसक्यो। अब मैले आफ्नो जीवनकालमा यो वनस्पतिसँग सम्बन्धित भएकोले जडीबुटी कहाँ कहाँ पाइन्छ नेपालमा भनेर खोज्ने मेरो काम थियो। त्यही कामको सिलसिलामा नेपालका विभिन्न ठाउँमा घुम्ने मौका पाएँ। अब त्यसले गर्दाखेरि जडीबुटी त देखियो, भेटियो, चिनियो, जानियो, साथसाथै त्यहाँका मानिसहरूसँग पनि प्रेम बस्यो। जति मतलब बिरुवालाई हामीले माया गर्छौँ, चिन्छौँ, त्योभन्दा बढी मान्छेलाई माया गर्नु सिक्नुपर्ने रहेछ भनेर पछि यहाँ आएपछि मलाई हेक्का भयो। यसो हेरेर त ल फल्ना मान्छेलाई भेटेको, यस्तो यस्तो उसले सहयोग चाहिँ गरेको, त्यसको सम्पर्क छैन मसँग भनेर अलिक पछुतो हुँदो रहेछ।